पढेपछि चाहिँ म एकदमै क्लिक भयो कि। उहाँ चाहिँ आफूलाई के भनिरहनुहुन्छ भने म त बुढी भएँ, बुढी भएँ भन्नुहुन्छ कि प्रायः जसो हाम्रो भेटहरूमा म त बुढी भएँ भन्नुहुन्छ।
बुढी नभएकोले बुढी भएँ भन्नुभएको नि फेरि त्यो बुझ्नु न।
अनि तर
सबैले दिदी भनिदिएर।
उहाँले छान्नु भएको विषय चाहिँ यति धेरै स्ट्राइकिङ आयो कि त्यस्तो विषयमा धेरै कमले मात्र लेख्नु भएको छ, होइन, धेरै कम कथाहरू छन्। फ्ल्याट नम्बर 8 भन्ने कथा चाहिँ, यो कथा पढिसकेपछि मैले दिदीलाई भनेको, ओहो दिदी यस्तो गजबको कथा रहेछ, तपाईँले चाहिँ कथाहरू
ठ्याक्कै मुनि।
त्यसै क्रममा चाहिँ उहाँले मलाई कालो चाबी कथा पठाइदिनु भयो, खतरा कडा।